यस निर्वाचनले हजुर
त्यो निर्वाचन पछाडि पनि आउने परिणाम भने त फेरि पनि यी पुरानै दलहरूकै पक्षमा आउने त सम्भावना त प्रबल देखिन्छ नि।
अब यसो पुरानो मात्रै भएन कि यसमा चाहिँ यो चाहिँ अब जस्तै हजुर
नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा नआउने, उनीहरू चाहिँ छरपष्ट बस्ने, एक ठाउँमा जुट्न नसक्ने, त्यो भयो भने सङ्गठित हिसाबले त एक खालको पुरानो शक्तिहरूसँग सङ्गठन छैन भने।
हजुर हो त्यो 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 अब हो त्यो एउटा सम्भावना। सँगसँगै अब सबैभन्दा डरलाग्दो पक्ष चाहिँ के छ भन्नुहुन्छ भने त्यसमा चाहिँ 10वटा दल मिल्दाखेरि पनि सरकार नबन्ने अवस्था आउँछ कि, हर्कको 10 सिट आउला, कुलमान घिसिङको अब 15 सिट आउला होइन।
त्यही त, यो परिस्थिति आयो भने त मूलत फेरि ठुलो दल भने त यिनीहरू पुरानै दलहरू हुने भयो नि त।
अनि त्यसो हुँदाखेरि त्यसले नि अब हङ पार्लियामेन्ट दिने, निकास नदिने, 6-6 महिना फेरि सत्ताहरू परिवर्तन भइरहने अवस्थाहरू आउँछ।
ओहो
त्यसो हुँदाखेरि अब यो मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अहिलेका नयाँहरू जति पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ नै हो। किन भन्दाखेरि त्यो अब जो जसरी 6 महिनाकै अन्तरालमा चाहिँ 21 सिट ल्यायो नि, त्यो पनि एउटा विद्रोह नै थियो होइन। विद्रोह भनेको त शान्तिपूर्ण ब्यालेटबाट पनि हुन्छ नि त, तोडफोड दुनियाँ विध्वंस सडकमै आउनु पर्दैन, त्यो पनि जनविद्रोह नै थियो, ठुलो विद्रोह थियो त्यो पनि एउटा।
ओहो
त्यसो हुँदाखेरि जस्तो भए पनि अब नयाँ दल नै हो, अब नेतृत्वको अलिकति अब केही अब गडबडी भए पनि अहिले मुद्दा खेपिरहनु भएको छ, भित्र हुनुहुन्छ, त्यति हुँदा हुँदै पनि केही नयाँ सोच बोकेर केही गर्छु भनेरै आएका राम्रा युवा युवतीहरू अब नेतृत्व त्यहाँ पनि भित्रमा सम्भावना भएको मान्छेहरू छन् त्यहाँ पनि। र अहिलेका अब सम्पूर्ण जेनजी सहितको अब कतिपय दलहरू, त्यही अघि मैले भने कुलमान घिसिङ अब हर्कदेखि लिएर बालेन शाह सहित यी चाहिँ अब यी साथीहरू एक ठाउँमा आएर चाहिँ एउटै दल खोलेर एउटै नेतृत्वबाट चाहिँ अगाडि बढेर सामूहिक एजेन्डा बनाएर सामूहिक मेनिफेस्टो बनाएर होइन, सँगसँगै अहिले जेनजीको चाहिँ अब माग जे जति छ त्यो जेनजीको माग भनेको राष्ट्रको माग हो, अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू उठाएको छ जेनजीले। त्यसलाई चाहिँ 15, 20, 30 बुँदामा चाहिँ डकुमेन्टेड गरेर चुनावभन्दा अगाडि यो यो गर्ने र एड्रेस गर्ने र निर्वाचन पछाडि अब गर्ने, अब नयाँ संसदले यो यो गर्ने भनेर अनि त्यो एजेन्डा बनाएर नयाँ संविधान लेख्ने हो कि अथवा यही भइरहेको संविधानलाई चाहिँ रिफर्म गरेर एमेन्ड गरेर जाने हो कि, अब एमेन्ड गर्ने हो भने के के बुँदामा गर्ने, त्यो समेत चाहिँ एउटा डकुमेन्टेड गरेर अब नयाँ एउटा दल दर्ता गरेर चाहिँ चुनावमा होमियो भने चाहिँ निकास हुन्छ। र त्यसले चाहिँ अहिलेको आवश्यकता, राष्ट्रको आवश्यकता र आउँदो पुस्ताको भविष्यलाई पनि सेक्युर गर्छ। जेनजीको जुन त्यो 23 गते भएको जुन अब आन्दोलन सारा त्यत्रो अब मान्छेले शहादत हुनु पर्यो, शहीद हुनु पर्यो, उहाँहरूको सपनालाई पनि त्यसले चाहिँ अब साकार बनाउँछ, टेवा दिन्छ, राम्रो हुन्छ र उनीहरूको माग र माग पनि डकुमेन्टेड हुन्छ होइन। र हो त्यो हिसाब किताबले अगाडि बढ्यो भने चाहिँ अब अत्यन्तै राम्रो हुन्छ। र मेरो सुझाव पनि अहिलेको नयाँ सहित र अब राष्ट्रिय स्वतन्त्र पार्टीहरू सबै एक ठाउँमा आएर चाहिँ नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर म सुझाव गर्छु। किन भन्छ भने काहीँ न काहीँ नेपाली जनताले अब चुनाव भए पनि भोट त हाल्नु पर्यो होइन, भोट हाल्ने आफ्नो भोट कहाँ कास्ट गर्ने, केमा डेलिभरी गर्ने त भन्ने चाहिँ अब त्यो ठाउँ त चाहियो नि त एउटा।
हजुर,
अनि हो त्यो एउटा प्लेटफर्म चाहिँ अब अहिलेको यो नयाँ दलहरू र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पुरा गर्नुपर्छ र उनीहरू विभाजित भएर होइन कि एक ठाउँमा युनिफाइड भएर चाहिँ आउनुपर्छ। र कसै न कसैले अब कतिपय ठाउँमा अब कुरा पनि भइरहेछ, यसो हेर्दाखेरि बहस पनि भएको देखिन्छ, कसैले अर्गनाइज गरेर डिबेटमा पनि गएको देखिन्छ होइन। अहिले चाँडोभन्दा चाँडो एक ठाउँमा आएर चाहिँ त्यसलाई निचोटमा पुऱ्याएर टुङ्गोमा पुऱ्याएर चाहिँ अगाडि बढ्नु पर्यो। साथै अब यो एकचोटिको लागि राष्ट्रलाई यति सेक्रिफाइस गर्छु भनेर पदको लोभ नगरिकन अध्यक्षमै हुनुपर्छ भन्ने एउटा हेय एउटा भावना पनि अब छ देखिन्छ, मै हुनुपर्छ, मै त्यसलाई समेत त्यागेर राष्ट्र भूगोल र सबैले चाहिँ एउटा चाहिँ अब उमर सेन्टरमा राखेर एकचोटिलाई सबैले सेक्रिफाइस गर्ने बेला आएको छ र त्यो गर्नलाई हामीले ढिलो गर्नु हुँदैन।
त्यसलाई त्यागेर जानुपर्छ भन्ने नै रह्यो होइन? ओके,
होइन भने हामी यो पोलिटिकल र एउटा कन्स्टिट्युसनल जुन डेडलक छ, अब त्यो डेडलकबाट हामीलाई अब निस्किन गाह्रो पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।